रवि लामिछाने सत्तामा जाँदैन हो। नेपाली काङ्ग्रेसले किस्तीमा राखेर चाहिँ प्रधानमन्त्री दिएको होइन, अनि त्यो खानु पर्दैन। यदि सरकारमा जाने नै हो भने किन नखाएको? त्यो भुल थियो। प्रधानमन्त्री खाएको भए के हुन्थ्यो थाहा छ? नेपाली काङ्ग्रेस अहिले पनि रवि लामिछाने म नेपाली काङ्ग्रेसमा पार्टी एकता गर्छु भने भोलि छुट्छन्, एमालेसँग पार्टी एकता गर्छु भने भोलि छुट्छन्। यहाँ तपाईँले खाइरहेको ठाउँमा अर्को आयो के,
भाग खोज्न।
भाग खोज्न आएपछि त तपाईँलाई त उसले दिँदैन। रवि लामिछानेलाई 2084 सालसम्म जेलमै राख्ने, ए सुन्दै जानुहोस् है, जेलमै राख्ने, पार्टी फुटाइदिने, तहस नहस पार्ने, स्वर्णिम वाग्लेलाई काङ्ग्रेसमा लाने, हुँदा हुँदा अर्थमन्त्री पनि दिन्छ काङ्ग्रेसले गयो भने, बुझ्नुभयो? पार्टी नै ध्वस्त बनाइदिन्छ। काङ्ग्रेस पार्टी फुटेकै हो, एमाले पार्टी फुटेकै हो, माओवादी पार्टी फुटेकै हो, उपेन्द्र यादवको पार्टी फुटेकै हो। यो कसको योजना हो थाहा छ? एमाले र काङ्ग्रेसको योजना। रवि लामिछानेलाई नथुनिकन उनीहरूको सरकार सेफै हुँदैन, अनि यहाँ किन ल्याउँछ उसले?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
अब 84मा पनि बालेन्द्र शाहलाई स्वतन्त्रबाटै उम्मेदवार गरेर मेयर बनाउने, त्यो सँगसँगै अहिलेको रफ्तारमा अर्थात् यो अहिलेको सत्तासँग लड्नको लागि फेरि हामी अरू स्वतन्त्र जन्माउँछौँ भन्ने एउटा हुल आइरहेको छ नि। हो, त्यो चाहिँ के अब 84मा उनीहरूले भनेको जस्तै सपना साकार होला?
होइन, तपाईँले कहाँनिर चाहिँ यो जुन बालेन, हर्क साम्पाङ, गोपी हमाल, राष्ट्रिय स्वतन्त्र पार्टी या हजुरहरूको यो मिडिया होइन, सबै यो भएको चाहिँ के भन्दा नि तपाईँले माओवादी पार्टीलाई जस दिनैपर्छ र अरू पार्टीलाई पनि दिनुपर्छ। तपाईँहरू मिडियाकर्मीको पनि ठुलो हात छ, आम नेपाली जनताको ठुलो हात छ, बुझ्नु भएन? अब हातै नभएको चाहिँ कसैको पनि होइन, इभन राजावादीको पनि हात छ। यो तपाईँको त्यो सबैले त्यहाँ पुर्याउनु त सबैको हात चाहिन्छ नि त, एक्लै बालेन शाह बालेन शाह बन्न सक्दैन नि।
बालेन्द्र शाहलाई त्यहाँ पुर्याउनलाई हो। तर अहिले महानगरभित्र त बालेन्द्र शाह मै हुँ भनेर एक्लै लडिरहेका छन्, अरूको कुरै नसुन्ने भन्छ।
तपाईँलाई सुन्नु न सुन्नु सर, त्यसै त्यो चाहिँ अलिकति घमण्ड गर्नु हुँदैन होइन। राजनीतिक भनेको कुटनीतिक पनि गर्न जान्नु पर्दछ। राजनीतिक भनेको कुटनीतिक हो, जसले कुटनीति गर्न सक्छ त्यसैले राजनीति गर्न सक्छ। आज तपाईँले बुझ्नै पर्ने कुरा, राजनीति भनेको जसले नेतृत्व गर्न सक्छ नि हजुर, त्यही राजनीतिज्ञ हुन्छ,
राजनीतिज्ञ।
ए ज्ञ हुन्छ होइन। नेतृत्व गर्न नसक्ने मान्छे राजनीतिज्ञ हुँदैन होइन। उहाँले त सबै वडा अध्यक्षहरूलाई मिलाएर लानु पर्यो, पार्टीका कुरा गर्नु भएन। पार्टी एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, सबै जनतालाई राम्रो गर्न आएको र सबै देश विकास गर्न आएको होइन त, होइन त है।
हो हो,
तर मेरो बालेनलाई एउटा अनुरोध छ, यो आम नेपाली जनमानसहरूले यो बाल कर तिर्ने बेला घरबेटीले तिर्दैन, दोकानवालाले तिर्न लाउँछ, यो मेरो विरोध हो।
गुनासो के विरोध?
विरोध नि, गुनासै होइन नि। बाल कर त घरबेटीले तिर्नुपर्छ नि हजुर। उयो इन्द्रचोक असनतिरको भाडा कति हो थाहा छ? लाख 1.5 लाखको भाडा चाहिँ 10%ले त्यो घरबेटीले कहिले पनि तिर्दैन होइन। अनि त्यही व्यापारीले तिर्न लाउँछ, नभए उठेर जा भन्छ। यो एउटा कुराको मेरो विरोध हो। त्यसलाई चाहिँ बालेन शाहले मिलाउनुपर्छ अथवा वडा अध्यक्षहरू पनि यो कुरामा अगाडि बढ्नुपर्छ। हेर्नुहोस् जनतालाई कति कर छ, यो महानगरपालिकाले के गरोस् भने नि, यहाँ व्यापार गर्ने व्यापारीलाई सुविधा दियोस् क्या। यी व्यापार गर्ने व्यापारी गाउँ गाउँमा गयो भने, हिँड्यो भने यो काठमाडौँ चल्छ त?
चल्दैन।
गाउँ र सहरको नङ र मासुको सम्बन्ध हुनु पर्यो क्या हजुर। त्यो सम्बन्ध बनाउने पहल गर्नु पर्यो बालेनले, बुझ्नुभयो? बालेनले त यो काठमाडौँको मान्छेले मात्रै चिनेको छैन नि। गाडीको त्यो जुन बसहरूमा बालेनको तस्बिर देख्छु म, त्यो गाडीमा म त हिँडिरहन्छु, आउँदाखेरि कहाँ जान्ला भन्दा बालेनको सहर जान्ला भनेको यही कानले सुन्छु म होइन। यहाँ त अरू अरू मेयर पनि भए होइन।
हो,
यहाँका सबैभन्दा राम्रो मेयर त पिएल सिंह थिए नि। तपाईँलाई थाहा छ पिएल सिंहले के गरेको?
गरेको चाहिँ थाहा छैन, तर उहाँ भर्खरै बित्नु भएको।
भर्खरै बित्नु भएको। खैर पार्टी जेसुकै होस्, यो महानगरपालिका त पछि भएको, पछि भएको हो नि होइन, सबै पछि नै भएको हुन् हाम्रो उमेरले हेर्दाखेरि त।
हो,
तर तपाईँको पिएल सिंहले बजेट ल्याइदिएका हुन् यो महानगरपालिका चलाउनलाई है, विदेशबाट बजेट ल्याउने चाहिँ पिएल सिंह हुन्।
नेपालकै पहिलो।
पिएल सिंह नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो उहाँ है। अब यो कुरालाई नि मनन गर्नुपर्छ हामीले। उहाँले ल्याएर त्यहाँ जम्मा पारिदिनु भयो होइन। अब कोही एमालेकोले गर्यो होला राम्रो, कोही काङ्ग्रेसकोले गर्यो होला राम्रो। अब झन् बालेन त स्वतन्त्र उम्मेदवार आएको, उहाँले त एउटा यो देशमा नेपालमा स्थापित हुनलाई होइन धेरै धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। उहाँले धेरै यी वडा अध्यक्षहरूसँग मिलनसार भावना बनाएर होइन पार्टी खोल्ने, यहाँ गर्ने त्यहाँ गर्ने भनेर बालेनले भनेको पनि छैन होइन। यहाँ हाम्रो नेपाल चाहिँ हुइममा चल्ने देश हो। झन् अहिले मिडिया भइसकेपछि त धेरै जस्तो मिडियाले नै एकदमै हाइलाइट पारिदिन्छ होइन। तर
तर होइन, केही प्रमाणहरू, केही दृष्टान्त त बाहिर सार्वजनिक भएको छ, बालेन्द्र शाहले पार्टी खोल्दैछ भनेर।
त्यो भएको छ होइन। तर म त्यति साह्रो अहिले नै बालेन पार्टी खोल्ने अवस्थामा भएको छन् जस्तो मलाई लाग्दैन। उनले भनेका छैनन् होइन।
तर अहिलेको बेलामा त पार्टी आवश्यक रहेछ नि, समूह नभए त यो अहिलेको व्यवस्थासँग लड्न नसकिने भनेर चाहिँ बालेन शाहले महसुस गर्यो होला नि।
होइन नि हजुर, होइन नि। यो देशमा नीति नियम र पद्धति विचार बहस छैन, के पनि छैन।
अनि अहिले हामीले जुन देखिरहेका छौँ, त्यो आँखाले देखेका ती मोबाइलमा आएका तस्बिरहरू, ती भिडियोका फुटेजहरू चाहिँ के हो?
यी चाहिँ के पनि होइन, तपाईँको गहिराइ अर्कै हो। ईश्वर ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्। ईश्वर तिमी एक कलाकार, म एक कलाकार। देख्नुभयो, यो भिजिट भिसामा मान्छे बेचेको बुझ्नुहुन्छ। युवा बेच्ने नेपालको कलेज र होइन यो यी पुतली सडकतिर भएका, यी बागबजारतिर भएका होइन, यिनै यो मेन पावरहरू, अनि त्यस्तै तपाईँको यो कलेजहरू छ नि, कलेजहरू, यो इङ्ग्लिस पढाउने कलेजहरू, नेपालको युवा बेच्ने त यो कलेजको ठुलो हात छ, बुझ्नुभयो। त्यो कलेज पढाउँदाखेरि उसले के गर्नु पर्थ्यो थाहा छ? त्यो विद्यार्थीलाई होइन सिप सहितै कलेज पढाउनु पर्थ्यो नि। उसलाई त 1.5 लाख 2 लाख चाहिँ कमाउने सिप सिकाउनु पर्थ्यो नि। खालि इङ्ग्लिसबाट आउँछ बेलुका ड्याडी भन्छ, अहिले त सुड्डो पो भन्न थाल्यो छोराले नि, आमालाई सुड्डो बाउलाई सुड्डी भन्न थाल्यो। त्यही हो कलेज पढाएको।
भनेपछि कलेजबाटै भिजिट भिसाको लागि प्रोसेस सुरु भएको थियो।
ल सबै चाहिँ तपाईँको महिलालाई एल, पुरुषलाई के, कोड भाषा बोलेर मान्छे बेचेर है यहाँ तपाईँको मान्छे तस्कर गर्ने, यो त महानगरपालिकाभित्र छ नि, त्यो बागबजार त महानगरपालिकाभित्र छ नि, त्यो एक एक छापा मार्नु पर्दैन
हो, महानगरको सक्रियतामा
सक्रियतामा। यो बालनलाई मेरो अनुरोध होइन, उहाँलाई थाहा नभएको नै हुनसक्छ। अहिले अब तपाईँको मेरो छोरो कहाँ छ भन्दा मैले विदेशमा छ भन्न पर्ने अवस्था आयो, बाध्यता आयो नि।
बाध्यता,
नेपालमा केही छैन, घुसै घुस, घुसै घुस, घुसै घुस, घुस नदिकन केही कामै बन्दैन।
तर यही
यहाँ जनतै घुसिया छ।
बाध्यतालाई चिर्छु भनेर आएका रवि लामिछानेलाई जेल पुर्यायो भन्छन् नि।
रवि लामिछानेले सक्दैनन् नि हजुर, रवि लामिछानेले सक्दैन।
रवि लामिछानेले अहिलेका जो गृहमन्त्री हुनुहुन्छ रमेश लेखकले चाहिँ सक्नुहुन्छ? उहाँ त पार्टीबाट पुरानै दल, निकै शक्तिशाली पार्टीबाट हुनुहुन्छ।
तपाईँले छ नि हजुर गर्नुभएको के थाहा छ? नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी, बुझ्नुभयो, ऐतिहासिक पार्टी हो नि नेपाली काङ्ग्रेस। 2007 सालमा 7 सालदेखि क्रान्ति गरेको सबभन्दा पुरानो पार्टी होइन। त्यहाँ गरिब मान्छे पनि थिए, धनी मान्छे पनि थिए। तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसमा कस्तो कस्तो मान्छे थिए? मान्छेले बुझ्छ नेपाली काङ्ग्रेस धनीको पार्टी, त्यस्तो थिएन। हामी त सँगै काम गरे हो। बालुवा बोक्दा है त्यो थुन्चेको पछाडिपट्टि चार ताराको झन्डा राखेर बालुवा बोक्ने नेपाली काङ्ग्रेसका सदस्यहरू पनि थिए।
भनेपछि म कठोर नेपाली काङ्ग्रेस हुँ।
काङ्ग्रेस त्यस्ता काङ्ग्रेस पनि थिए। गिटी बोक्ने, बालुवा बोक्ने, थुन्चेको पछाडि तपाईँको चार ताराको झन्डा राख्ने।
तर ठिक छ त, हिजो
चार ताराको फेरि अर्को सुन्नु, चार तारा एउटा तारा चाहिँ के हो थाहा छ? चार ताराको एउटा तारा चाहिँ तपाईँको प्रेसलाई स्वतन्त्रता, एउटा तारा चाहिँ उनीहरूको चाहिँ त्यो हो। तर काङ्ग्रेस पार्टी सत्तामा छ, दिलभूषण पाठकलाई तपाईँको पौरव पुर्जी जारी गर्छ। देश बोल्नको लागि संहिता आएको छ, लोकतान्त्रिक गणराज्य छ होइन, मिडियाकर्मीलाई नत्थी लाउँछ। तपाईँको यो एकदम गलत छ। त्यो दिलभूषण पाठकलाई जुन पक्राउ पुर्जी जारी गर्यो नि, एकदम गलत छ। यो तपाईँ हामी सबैको आवाज हो, सबै मिडियाकर्मीको आवाज हो। मेरो 100% विरोध छ।
अहिले त नेपाल सरकारले मिडियालाई यतिसम्म पकडमा राख्ने प्रयास गरेको छ, जो यो तर्साएको मात्रै हो। धेरै त्यस्ता व्यक्तिहरू छन् जसलाई अब फेरि पुनः पक्राउ पुर्जी आउनेछ भनिएको छ।
हो। यहाँ त उसले चाह्यो भने यो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो नि हजुर। यो सङ्घीय लोकतान्त्रिक गणराज्य होइन नि, यो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो। बुझ्नुहोस् कसरी भने पहिला चाहिँ तपाईँको पाँच विकास क्षेत्र थियो होइन, त्यो क्षेत्र बडा हाकिमले चलाउँथ्यो। अहिले म 7वटा प्रदेश छ, त्यो मुख्यमन्त्रीले चलाउँछ। भएको यही हो, कुर्सी त्यही हो।
कुर्सी त्यही छ, कपडा मात्रै फरक।
त्यो यो संविधान संविधान होइन, रक्सी उयो हो, बोतल उयो, लेभल मात्रै फरक हो,
अब यो भन्दै गर्दा यसकै परिवर्तनको लागि र आम जनतालाई सहज होस् भनेर आएको पार्टी रवि लामिछानेको पार्टी हो। तपाईँले कहिले त्यो मनन गर्नुभयो?
त्यो होइन, म विश्वास गर्दिनँ।
त्यसो भए अहिले रवि लामिछानेलाई जुन खालको मुद्दा लागेर भित्र गइरहेका छन् नि, उनी दोषी हुन्?
रवि लामिछानेले गलत गरे, दलहरूको आक्रोशबाट आएको रवि लामिछाने, दलहरूको अकर्मण्यताका कारण आएको बालेन, दलहरूको अकर्मण्यताका कारण आएको बालेन हो, हर्क साम्पाङ हो, गोपी हमाल हो, रवि लामिछानेको पार्टी हो, प्रजातन्त्र पार्टी हो। एउटा दलितको छोरो राजा हो देश बचाउ भन्न थाल्यो, हाम्रो राजा हाम्रो देश पुराणभन्दा प्यारो छ भनेर भन्न थाल्यो। बुझ्नुभयो किन भन्यो होला?
होइन, अहिलेको राजनीतिक दलकै उपज होइन।
बास राजनीतिक दलले राम्रो गरेको भए त रवि आउनु पर्ने थिएन होला नि त, आउँदैन थियो होला नि त, भोटै दिँदैन थियो होला नि त, होइन र?
अहिलेको रवि लामिछानेलाई जनताको ठुलो आश र भरोसा र जिम्मेवार पनि थियो र कर्तव्य पनि थियो, तर उनले काम गर्न नसकेको हो कि अर्थात् काम गर्न खोज्दा उनीमाथि चाहिँ हत्कडी लगाइएको
हो, होइन, राजनीति गर्न नजानेको।
रवि लामिछाने।
वात्त जनताले जिताइदिए, फ्रस्ट्रेसनको मत आयो होइन, अनि त्यो मतले के भयो थाहा छ? बेसी उन्माद लाग्यो, रवि लामिछाने सत्तामा जानै नहुने। जस्तो सीके राउत सरकारमा गएनन् नि, उनको भन्दा धेरै कम छ उनको। ऊ हेर्नुहोस् त पोजिसन रवि लामिछानेको जस्तो छ। राजनीति गर्नु मधेसको मान्छेले मात्रै जान्दछ। यो यिनीहरूले चाहिँ बेसी एकदमै हामी पढेको छौँ, लेखेको छौँ, पढे लेखेर राजनीति हुने होइन हजुर।
त्यसो भए रासपालाई भोट गर्ने सबै जनता चाहिँ फ्रस्ट्रेसनबाट आएका मत हो कि साँच्चीकै रासपालाई माया गरेर?
हो हो, दलको अकर्मण्यताका कारण आएको।
भनेपछि साँच्चीकै रासपालाई माया गरेर आएको भोट होइन
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी ती जनताले चिन्दैन।
अझै पनि।
यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरो छोड्नुहोस्, राजा आऊ भन्न थालिसके। जुन राजतन्त्र भनेको यस्तो शोषक, यस्तो सामन्ती वर्गहरूको हो होइन। त्यो ढोके ट्याङ्के गुन्टेहरू गाउँमा हुन्छ नि, एउटा अलिकति टोपी लाएर हिँड्ने, कपडाको जुत्ता लाएर हिँड्ने, अर्कालाई तँ भन्ने, होच्याउने, हिन्दू धर्म मान्छु भन्छ। हिन्दू धर्म भने के? हिन्दू धर्म भन्ने नै नेपालमा छैन, हिन्दू भनेकै छैन।
कहाँ छ?
तपाईँको वैदिक सनातन धर्म भन्ने चाहिँ हुन्छ। अब त्यो हिन्दू राजनीतिमा धर्म हुँदैन हजुर, धर्ममा राजनीति गर्न पाइँदैन। राजनीतिक भनेको कम्युनिस्टले त देखेको मात्रै पत्याउँछ, यी कुरा सुन्दैन। तर नेपालमा कम्युनिस्ट छैनन्, नेपालमा कम्युनिस्ट छैन र तपाईँ हामी चाहिँ यो अवस्थामा हो। कम्युनिस्टले कहिल्यै धनी हुन सिकाउँदैन थाहा छ? यो राजनीति गर्नेले कहिल्यै धनी हुन सिकाउँदैन, किन थाहा छ? तपाईँलाई धनी बनायो भने है, तपाईँलाई रोजगार लायो भने, तपाईँलाई जागिर लायो भने होइन, तपाईँ झन्डै बोक्न जाँदैन। बुझ्नुभयो? तपाईँको राजनीति गर्ने दलहरूले कहिले पनि त्यो कार्यकर्तालाई उसमा रोजगारमा लाउँदैन, बरु अरूभन्दा धेरै एमाले लगाएको छ।
त्यसो भए अहिले रवि लामिछानेलाई अब दिल्ली कारागार ल्याउने जुन खालको तयारी भइरहेको भन्ने व्यापक चर्चा थियो, त्यसमा रोकियो पनि भनियो।
किन ल्याउने?
होइन, उनले त कारागार काठमाडौँ आइसकेपछि भित्रै बसेर पार्टी चलाउँछु भन्ने त उहाँको त्यो हिम्मत हो नि त।
होइन नि सर, रविलाई त थुन्ने नै हो नि,
किन थुन्ने, किन थुन्ने?
किन ल्याउने? ल्याउनु चाहिँ किन ल्याउने भन्नु न,
होइन, काठमाडौँ आइसकेपछि रासपामा जुन पार्टी चलाउनलाई रासपा पार्टी
ल्याउनु चाहिँ किन ल्याउने भन्नु न, के पार्टी चलाउनु हो? ल अब सुन्नुहोस् है त, रवि लामिछानेलाई 2084 सालसम्म जेलमै राख्ने, यहाँ सुन्दै जानुहोस् है, जेलमै राख्ने, पार्टी फुटाइदिने, तहस नहस पार्ने, स्वर्णिम वाग्लेलाई काङ्ग्रेसमा लाने, हुँदा हुँदा अर्थमन्त्री पनि दिन्छ काङ्ग्रेसले गयो भने, बुझ्नुभयो? पार्टी नै ध्वस्त बनाइदिन्छ। काङ्ग्रेस पार्टी फुटेकै हो, एमाले पार्टी फुटेकै हो, माओवादी पार्टी फुटेकै हो, उपेन्द्र यादवको पार्टी फुटेकै हो। यो कसको योजना हो थाहा छ? एमाले र काङ्ग्रेसको योजना। रवि लामिछानेलाई नथुनिकन उनीहरूको सरकार सेफै हुँदैन। अनि यहाँ किन ल्याउँछ उसले?
होइन, जनताको माग पनि छ र रासपा
जनताले माग गरेर के गर्ने हजुर? जनता त कहाँ छ? जनता यहाँ त सबै रैती छन्, जनता छैन।
रैती भए राजाको भिडको लागि जमात बढाउनको लागि ठुलो भुल आउँथ्यो होला। खै त रैती भए सडकमा खै त जनता
त्यो रैती भनेको के थाहा छ? दिएको खाने अराको गर्ने है।
मासु भात
यो राजावादीहरूले टाउके टाउकेले राजाको 10 करोड खाइदियो, खोइ अहिले जुलुस। ज्ञानेन्द्रको 10 करोड चुरोट बेचे पैसा होइन, ऊ त्यहाँ गाईको मासु बेचे सोल्टी होटलका पैसा होइन, जग्गा जमिनका पैसा, विदेशबाट आएका पैसा होइन, पहिला गरिब मारे पैसा खपै खाइदिए कमल थापाले, अनि यो तपाईँको नवराज सुवेदीले खाइदिए।
होइन, पैसा खाइदिएको भए सडकमा उहाँहरू आउनुहुन्थ्यो त?
हजुर,
सडकमा पैसा खाएको भए उहाँहरू सडकमा आउनुहुन्थ्यो।
तपाईँको त्यहाँ विरोध भएर गइसक्यो आफ्नो घर, आफ्नो आफ्नो घर गइसक्यो। आन्दोलन हामीले नै हाँक्यो हजुर, आन्दोलन हाँक्न सजिलो छ,
ए, आन्दोलन हाँक्दा पैसा आउँछ?
पैसा आउँछ होइन, अन्त पेट्रोल पनि हालिदिने, खाना पनि दिने, नभए आन्दोलन चल्दैन अहिले नेपालमा।
होइन, त्यो त तपाईँले भन्नुभएको रैतीलाई जस्तो हुने भयो, तर लिडरलाई के हुन्छ?
हो त्यही हो, ऊ रैती हो।
लिडरलाई फाइदा के हुन्छ आन्दोलन
लिडरलाई फाइदा ज्ञानेन्द्रले पैसा दिन्छ, उनीहरूले खान्छन्, सक्यो। उयो दुई चारजना मान्छे आउँछन् होइन, सकिन्छ।
त्यसमा? यो त राजावादीहरूलाई धम्की हो कि अर्थात् सत्य बोल्दै हुनुहुन्छ?
धम्की, म राजावादीलाई धम्की दिन सक्ने पावरको मान्छे नै होइन, तर म राजावादी होइन।
तपाईँले यो भन्दै गर त राजाको लागि सडकमा आउने त यो त तपाईँको उल्लेखमा पुग्यो नि।
उसले त्यो पाउँछ नि। सुन्नु न, जुलुस गर्न पायो के सर? जुलुस संहिताको सुन्दरता भनेकै त्यही हो। राजाले म राजा हुन्छु भनेर भनेको छैन, छ म राजा हुन्छु भनेको छ त राजाले।
छैन,
अनि राजा ल्याउने भए कुन राजा ल्याउने? बाजे राजा हो कि नाति राजा हो?
नाति
त्यसको रोड म्याप के हो? खै रोड म्याप के हो?
होइन, पहिला बाजेलाई दिने, बाजेलाई राखेको केही समय लगत्तै राजालाई फेरि नातिलाई राजा राखे।
होइन, तपाईँको नवराज सुवेदी जस्तो सर्पको छाला तस्कर गर्ने नागरिकता बेच्ने मान्छे तपाईँको 36 सालमा रामेछाप जिल्लालाई सुगम क्षेत्र घोषणा गर्ने त्यस्ता तस्करले राजा ल्याउँछ यहाँ। त्यही मान्छे हो राजा ज्ञानेन्द्र तस्कर हो भनेर किताब लेख्ने हजुर, त्यही मान्छे हो।
तर त्यही मान्छे हो वर्तमानका राजा भनिएका ज्ञानेन्द्र शाहले विश्वास गरेको व्यक्ति पनि त हो नि।
त्यही मान्छेले राजा ल्याइदिन्छ। तपाईँको राजालाई डुबाउने, सुन्नुहोस्, राजालाई डुबाउने तुलसी गिरी र यही नवराज सुवेदी हो पहिला।
अनि विश्वास गरेको पात्र पनि त उहाँहरूले नै हो।
त्यो उहाँको आमाका कारणले हो, उहाँका आमाका कारणले, ज्ञानेन्द्रको आमाको वचन हाट्न नसकेर यिनीहरूलाई ल्याएको
भनेपछि राजाभित्र पनि अझै पनि रैती शासन छ, हामी जनता फेरि त्यही चाहिरहेका छौँ।
छ। हो, छुवाछुत छ, रैती शासन छ, अर्कोलाई तँ भनेर बोलाउँछ, खेती कमाइ गर्न लाउँछ, ब्याजमा पैसा लाउँछ, तस्कर गर्छ। कहाँ त्यस्तो भएर त्यस्तो भयो गाउँ गाउँमा। अर्काको छोरी पेट बोकाइदिन्छ, मैले होइन भन्छ होइन, अनि त्यहाँबाट गरिबलाई शोषण गर्छ। राजतन्त्र त त्यस्तो हो नि हजुर।
भनेपछि राजतन्त्र नेपालको लागि अहिले उपयुक्त छ कि छैन अहिलेको अवस्थाले हेर्दा?
नेपालमा यहाँ राजा आउँदैन हजुर।
तर यो अवस्थाले तपाईँले भन्नुभयो नि राजनीतिक,
कसरी आउने राजा भन्नु नि त ल मलाई, कसरी आउने?
अब हिजो राजा सडकबाटै फालिएको थियो भने सडकबाटै राजा ल्याउने
होइन, यो गणतन्त्र ल्याउन राजाले दिएको हो, राजाले र जनताको उसमा राजाले नै दिएको होला नि त यो, होइन र?
हो। अनि त्यति बेला पनि त जनताको नासो जनतालाई दिन्छु, भोलि परिआएको खण्डमा फेरि म आफै लिन्छु त राजाले भन्नुभएको अहिले मैले जुन भने नि।
के भने म फिर्ता लिन्छु भने थुक्या थुक चाट्ने राजा हुन्छ? दिएपछि सक्यो, राजाले त दिएपछि माग्दैन नि, माग्छ राजाले। त्यही भएर ज्ञानेन्द्रले म राजा हुन्छु भनेको छैन। यी झोले झ्याम्टेहरू मन्दिर दर्शन गर्न गयो नि झ्याम्टा बजाउन जान्छ, राजालाई फकाएर पैसा लिनलाई, सूर्य चुरो बेचेको पैसा नाफा लिनलाई।
राजा मन्दिरमा जान्छ अनि स्वागत गर्न गएको भने झ्याम्टो बजाउन जान्छ। भयो अब
राजा व्यापारी
ज्ञानेन्द्र राजा व्यापारी त हो नि, व्यापार गर्नु त पाइयो नि। अरू नागरिक जसरी बसेका छन् त्यसरी बसेका छन्। तपाईँ राजावादी भन्नुहुन्छ, राजा गएको चाहिँ कहाँ छ त? राजा अहिले छ नि।
होइन, व्यवस्था त छैन नि अहिले, राजतन्त्रको व्यवस्था।
के व्यवस्था चाहियो? सेना छ, प्रहरी छ, नेपाल सरकारले तलब भत्ता सुविधा दिएको छ, राजा नभए दिन्छ त्यो?
श्री 5 श्री 3 भन्ने छैन नि।
होइन, त्यहाँ होइन, राजा नभए त्यो तलब भत्ता सुविधा दिन्छ?
अहिले नेपाल सरकार र श्री 5 भन्ने फरक होइन सर।
ए सर, राजा नभएको भए किन सेना दिएको, किन सुरक्षा दिएको, किन दिएको त्यो?
होइन, यो त भिआइपीलाई नेपालको अन्य व्यक्तिलाई पनि दिएको छ। भिआइपी सुविधा त जसले पनि पाउने भयो, जुन व्यक्ति भिआइपी स्थानमा पुग्नु भएको छ उहाँहरूले पाउनु स्वाभाविक।
यहाँ भिआइपी कोही छैन, सब तस्कर हुन् हजुर, देश लुटेर तस्कर भएको। मैले भनेको कविता तपाईँ सारमा बुझ्नुहोस्। ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्। यो कवितालाई गहिरोमा बुझ्नुहोस्, बुझ्नुभयो? यी तस्करहरू हुन्छन्।
भनेपछि तपाईँले बनाउनु भएको मूर्ति एउटा ढुङ्गाको, काठको र भगवान्ले बनाएको मूर्ति तपाईँ हामी जस्तो बोल्न सक्ने व्यक्ति भन्ने हो।
होइन, यो ईश्वरले बनाएको मूर्तिहरू चाहिँ मान्छे तस्कर गर्छ। त्यो मान्छे बेचेको भने 7 लाख युवा युवती बेच्यो।
मान्छेले बनाएको प्रेम पनि त।
यो प्रजातन्त्र आइकन, यो भिजिट भिसामा हेर्नुहोस्, गरिबको छोरो बिचरा गएर होइन, कहाँ खाने, कहाँ बस्ने, के गर्ने, कति दलालहरू छन् यहाँ। त्यो संसदभित्र सबै दलालहरू हुन्, कुनै राम्रो मान्छे छैन हजुर।
तर रासपा हामी त दलाल होइनौँ, दलालहरूको हामी चाहिँ भण्डाफोर
तपाईँ राजसभा पार्टीको म मान्छे भनिदिउँ, सेयरको कारोबार गर्ने त्यहीँ छन्, सहकारीका ठेकेदार त्यहीँ छन्, बुझ्नुभयो होइन? त्यहाँ तपाईँ रासोपा रासोपा भनिरहनुहुन्छ, रासोपाको कमी कमजोरी औँलाइदिने मान्छे महान हुन्छ। रवि लामिछानेले ठुलो भुल गरे, त्यसको प्रायश्चित गर्दैछन्। नेपाली काङ्ग्रेसले किस्तीमा राखेर चाहिँ प्रधानमन्त्री दिएको होइन, अनि त्यो खानु पर्दैन। यदि सरकारमा जाने नै हो भने किन नखाएको? त्यो भुल थियो। प्रधानमन्त्री खाएको भए के हुन्थ्यो थाहा छ? नेपाली काङ्ग्रेस अहिले पनि रवि लामिछाने म नेपाली काङ्ग्रेसमा पार्टी एकता गर्छु भने भोलि छुट्छन्, एमालेसँग पार्टी एकता गर्छु भने भोलि छुट्छन्। यहाँ तपाईँले खाइरहेको ठाउँमा अर्को आयो के,
भाग खोज्न,
भाग खोज्न आएपछि त तपाईँलाई त उसले दिँदैन होइन। यहाँ चाहिँ तपाईँको स्यालहरू अरू स्याल पनि आयो के थप्पे। यहाँ कुनै माइकालालले राम्रो गरेको छैन, अनि रवि लामिछानेले प्रधानमन्त्री किन नखाए?
तर गर्नै दिएन भन्छन् त।
गर्नै दिएन, के दिने गर्नलाई? गृहमन्त्री दिएको होइन,
काम गर्छु भन्दा भन्दै अनि सरकार ढालेको होइन त।
होइन गर्नलाई गृहमन्त्री दिएको होइन। सरकार त अब तपाईँको केआई सिंहलाई थाहा छ तपाईँको, उसले 2 दिन मात्रै चलाएको थियो, 2 दिन मात्रै चलाएको थियो केआई सिंहले।
के परिवर्तन भयो होला र आखिर 2 दिनमा
परिवर्तन दरबारमै गएर बसे केआई सिंह, बुझ्नुभयो? डाक्टर केआई सिंह तपाईँ 2 दिनमा होइन, 31 दिन त चलायो नि उनले, चलायो नि, चलाएको तपाईँहरूलाई हामीलाई सबैलाई थाहा छ। गर्न दिएनन्, दिँदैनन्, थुनिदिन्छन्, जेल हाल्छन्, अर्का भाग खान आएपछि गर्छन्। त्यो काङ्ग्रेस र एमालेको सिट खाइदियो नि त उनले। अब काङ्ग्रेस र एमाले दुइटै मिलेर साना दल जति सबै खाइदिन्छन्, सबै। रवि लामिछानेको पार्टी मात्रै होइन। मेरो म व्यक्तिगत विचार हो, म एउटा भुइँ मान्छे हो, केही नजानेको मान्छे हो। मैले बुझेको भनेको रवि लामिछानेले प्रधानमन्त्री खानु पर्थ्यो। प्रधानमन्त्री खाएको भए जेल पनि जाँदैन थियो, अझै पनि बुद्धि पुर्याउने हो नि, लुसुक्क जाने, काङ्ग्रेससँग एकता गर्ने, एमालेसँग एकता गर्ने भन्यो भने है रवि लामिछाने भोलि छुट्छ,
त्यो ग्यारेन्टी दिन।
त्यो ग्यारेन्टी म मिसै खाँदैन यो कुरा।
त्यसो भए भिडियोको अन्त्यमा पनि छौँ, राजसभालाई केही छ हजुरको सुझाव?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको के गर्नु पर्यो भने युवालाई रोजगार गराउनु चाहिँ भिजन ल्याउनु पर्यो क्या। खै भिजन? युवालाई रोजगार गराउने भिजन खै? त्यहाँ भएका सबै धनी धनी बाबुका छोरा, करोडपति करोडपति होइन, अनि त्यो गरिबलाई रोजगार गराउने भिजन चाहिँ खै? खै? यी म जस्तो एउटा फ्याउरेले त 21,000 भन्दा बेसी मान्छेलाई चाहिँ रोजगार दिएको छु। म आफ्नो सम्पत्ति बेचेर सर्टिफिकेटहरू यिनै हुनु हेर्नुहोस् हो, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, सबै हो। कहाँको देखाउँ म तपाईँलाई होइन, यहाँ प्रमाण देखाउँ। यस्ता यस्ता भिजन हुनु पऱ्यो नि हजुर। कृषिलाई औद्योगिकरण गर्नु पऱ्यो, नेपाललाई पर्यटक भित्राउनु पऱ्यो होइन। खालि त्यहाँ संसद मात्रै संसद मात्रै भनेर हुँदैन नि होइन, रोजगार गराउने हुनु पऱ्यो। युवा रोजगार छैन बिचरा, खारीमा उहाँ आफ्नो भविष्य चाहिँ श्रम बेचिरहेछ है।
भनेपछि भिडियोको अन्त्यमा पनि छौँ, तपाईँलाई धेरै बेर अल्मल्याएन। अब हामी नेपाली जनतालाई तपाईँ जस्ता व्यक्तिले कसरी सजग गराउनुहुन्छ र अब आउने दिनमा
हजुरहरूले सर कृषिलाई औद्योगिकरण गर्ने, पर्यटकलाई भित्र्याउने, जति सक्नुहुन्छ सबैजना मान्छे रोजगार हुने हजुरहरूले नि गर्नु पर्यो। हजुरहरूले नि गर्नु पर्यो, नभए सबैजना मिलेर गर्नुपर्छ होइन। कृषिको औद्योगिकरण गर्नुपर्छ होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सभासदहरूले कृषिलाई औद्योगिकरण गर्ने भिजन ल्याउनुहोस् भनेर एउटा सुझाव हो। पहिलो प्राथमिकता नै कृषिलाई औद्योगिकरण गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हस्, समयको माग
हस्, यहाँले जुन अवसर प्रदान गर्नुभयो धेरै लामो समयमा, यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। नमस्कार, नमस्कार, नमस्कार।